त हामी न विष्णु पादुकाको भयो न धरानको भयो, हुनै सकेन।
अँ
कसैको मन जित्नै सकेन कि के हो पनि। अब उनको कुरा पनि अब नगरपालिकाले पनि सहजै स्वीकार गर्ने के हो पनि, गर्दैदेखि हामी पनि किसानै हौँ भन्ने।
अँ अँ
हुँदैन कि मात्रै राम्रो।
पटनालीमा त हेर्नु नि त अहिले सम्म चाहिँ हामी वर्षमा 5 चोटि, वर्षभरिमा 5 चोटिसम्म जेसिबी लाउँछ आफै मिलेर किनेर। तर यस
हजुर, समस्या लिएर तपाईँ नगरपालिका जानुभयो
खै अब पटक पटक त गइएको पोहोर परार अब सुन्नाइ नै हुँदैन।
हो? भनेपछि अहिले तपाईँले धान लाउनु भएको छ तर सुकेर चिरा चिरा भइसक्यो खेत, होइन?
लागेको चिरा चिरा भयो कारण चाहिँ पटनालीमा सर्दुको मुहान बनेर जाने खेतहरू 15-20 बिघा छ, 30-32 जना।
हजुर। दर्शकवृन्द, अहिले हामी मेयर हर्क साम्पाङ चाहिँ यहाँ सर्दो खोलामा आइपुग्नु भएको छ। विशेष गरेर आज खैरेनीको चाहिँ पानी ट्याङ्की निर्माण गर्नका लागि त्यहाँ श्रमदान गर्ने भन्ने कुरा रहेको थियो र सोही आउने क्रममा चाहिँ यहाँ खोलामा जेसिबी लाउँदै गरेको देखेपछि पक्कै पनि मेयर साहब रोकिनु भयो र यहाँको काम के भइरहेको छ के हो भनेर चाहिँ उहाँले बुझ्दै हुनुहुन्छ र हामी त्यतातिर लाग्दैछौँ। र अघि उहाँ दुईजना कृषक हुनुहुन्थ्यो बुवाहरू, उहाँहरूले पनि मेयर साहबसँग केही कुरा राख्नुहुनेछ।
नमस्कार। हो, यस्तो लगायो भने चाहिँ हुँदैन कि मात्रै राम्रो।
पटनालीमा त हेर्नु नि त अहिले।
बनाउने भने कुन चाहिँ सिँचाइ यो होइन त, भइहाल्छ, बनाइहाल्छ।
हजुर हजुर सर, हामी अलिकति टिका दिगो योजना
ल ल, त्यहाँ त्यो हरिण खोलामा चाहिँ कसले तपाईँहरू होइन भनेको लाउने? ए त्यहाँ पनि फेरि हामी आफैले बनाउने भने फेरि कुरा अप्ठ्यारो पर्छ। अहिले लाग्यो।
दर्शकवृन्द, हामी अहिले सर्दो खोलामा आइपुगेका छौँ र यो सर्दो खोलामा चाहिँ यो जुन खोला छ यहाँ चाहिँ जेसिबी लाउँदै गरेको हामीले पायौँ र यो के रहेछ भनेर कृषकको गुनासोहरू आइरहेको छ भनेर हामीले लीला बस्नेत सरले लीला बुढाथोकीले हामीलाई खबर गरेपछि के रहेछ भन्ने कुरा भएर हामी यहाँ आएको छौँ।
अहिले हाम्रो माध्यममा उहाँले नगरपालिका गराइदिनु भयो। उहाँको पनि कुरा सुनिन्छ, खाइन्छ खाइँदैन नगरपालिकामा, कहिले त ढिला सुस्ती नै हुन्छ।
हजुर, ल नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, होइन खोलामा यो के हो आज खास चाहिँ के गरिराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो डोजर लाउनुको कारण चाहिँ पटनालीमा सर्दुको मुहान बनेर जाने खेतहरू 15-20 बिघा छ, 30-32 जना खेतधनीहरूको जग्गा छ।
हजुर
त्यो जग्गाको लागि हाम्रो मुख्य सिँचाइ भनेकै सर्दु खोला हो। अनि यसलाई कोलाको मुहान यहाँको हो।
कोलोको मुहान।
अनि जब त्यहाँ खेत सुरु भयो तबदेखि नै त्यहाँ खेतीपाती सुरु भयो, तबदेखि नै सर्दु पानी लाने गरेकोमा कहिले सडकलाई अवरोध गर्छ, कहिले के गर्छ। अब स्थानीय पहिले गाविस विष्णु पादुका हुँदा पनि त्यति सिँचाइमा ध्यान दिएन। नगरपालिका हुँदा चाहिँ के के न हुन्छ होला भनेर हामीले नै ठुलै नाक घोकिरहेका थियौँ। तर त्यो पनि अब वडाले पनि त्यति व्यवस्था गरेको देखिँदैन, नगरले पनि सिँचाइ सम्बन्धी केही व्यवस्था गरेको देखिँदैन। अनि हाम्रो सम्पर्क यहाँ डाँडा घोपाका लीला बुढाथोकी भाइसँग भएको हुनाले यसपटक चाहिँ अघिल्लो पटक चाहिँ सम्म चाहिँ हामी वर्षमा 5 चोटि, वर्षभरिमा 5 चोटिसम्म जेसिबी लाउँछ आफै मिलेर किनेर। तर यसपालि चाहिँ नगरपालिकाको छ भन्ने सुनेपछि अनि लीला मार्फत हामीले 4-5 चोटि ल्याइयो।
हजुर
अनि ल्याएर अस्ति रोप्नुसम्म चाहिँ रोप्यो, रोपेदेखि अहिले चिराफारा भएको छ, पानी लाउनु छैन, सर्दोमा पानी चाहिँ छ, यहाँबाट कुलो चलाउनै मिल्दैन सडकले भनेर हामी त्यो अरू गजब पनि खेत बिग्रिराखेको छ। त्यो अवस्था भएको कारणले लीला भाइ लु न हौ, हामी त मरियो कि तलतिर पटनाले खेत बजाइदिनु पऱ्यो भन्ने खालको कुरो गर्दा अनि उहाँले कता कता भन्नुभएको नि, अनि को मार्फत अहिले ल्याइदिनु भएको छ। यति भएदेखि अलिकति राहत चाहिँ भएको छ, तर स्थायी रूपमा भविष्यसम्म चाहिँ हुने यसले हुँदैन।
हजुर
अनि हामीले अर्को अलिक यस मुनतिर सानो एउटा योजना नि गरौँ भन्दैछौँ। अहिले लीला भाइले पनि देखाइदियो त अलिकति ड्रेन पनि हामीले बनाएका छौँ कुलोको लागि पोहोर एकचोटि अलिकति बजेट अलिकति लागेको छ, त्यति गरियो।
हजुर
अनि यहाँ बनाउँदाखेरि यस्तो बाटो लड्ने के लड्ने भन्छ नि, यस्तै हुन्छ। अब ठुलो बाढी आयो भने लडाइहाल्छ, फेरि हामी जस्ता जस्तै। त्यो भएको कारणले गर्दा अनि रोपेर अहिलेसम्म हरियो चाहिँ फेरिसकेको धान हो, त्यो बिग्रिन आँट्यो भनेर हामीले लीला भाइसँग बारम्बार कराइराख्यौँ।
ए
अनि उहाँले नगरको त होइन रहेछ, त्यो प्राइभेट ल्याएर आएको नि अहिले गराउँदै रहन्छ।
हजुर
अब उहाँको कुरा पनि अब नगरपालिकाले पनि सहजै स्वीकार गर्ने के हो पनि, गर्दैदेखि हामी पनि किसानै हौँ भन्ने खालको कुरा हाम्रो गुनासो थियो र अनि अहिले लीला मार्फत नै यो काम अहिले गरिरहेको छ।
जम्मा कति घर खेती रहेको छ जम्मा त्यहाँ कति बिघा रहेको छ टोटल?
हाम्रो त्यहाँ त्यही हो, कसैको बिघा चाहिँ लगभग 16 बिघाभन्दा घटी छैन, 16-17 बिघा होला।
हजुर,
अनि खेती चाहिँ कसैको 1-2 कट्ठा, कसैको 4 कट्ठा, कसैको 5 कट्ठा गरेर 32 घर चाहिँ नामवाली छ। त्यही
भनेपछि अहिले तपाईँहरूले धान लाउनु भएको छ तर सुकेर चिरा चिरा भइसक्यो खेत होइन?
लागेको चिरा चिरा भइसक्यो, चिरा।
अरू विकल्प छैन यो कुलो, यो सर्दोको कुलो बाहेक?
यही हो अन्तिम विकल्प, यही हो। यहाँबाट उपाय छैन।
यही हो।
पटनाली खोलामा पानी बग्छ, माथि चढ्दैन, ल्याउने गरेको छैन अहिलेसम्म।
हजुर हजुर हजुर।
जब पटनालीमा खेती सुरु भयो त्यहाँदेखि नै यही सर्दोको कुलोकोले बाँचिराखेका, त्यहाँ खेती गरिराखेको हुनाले अब हाम्रो आश्रय नै यही भएको हो, यही हो कुलो। तर यहाँ पनि बेला बेलामा अवरोध भरि हेर्नु नि,
तपाईँले त यो कुलो त सडकको बिचबाट लानु पर्यो नि, त्यो त सम्भव छ त होइन? यो सडक छ, मुनिबाट जान्छ।
होइन, सडक मुनिबाट जान्छ, एकदम कुलो पुरानै कुलो छ कि उहिले कि पुरानै कुलो छ।
ए पुरानो कुलो छ?
सट्टसँगले हामी यहाँबाट क्रस गराएका हुन्छौँ, पानी केही अवरोध छैन, सरासरी कुलै कुलो जान्छ।
ए हजुर,
मुख्य अवरोध भनेको यही हो।
यहाँ हो।
यहीँ हेर्नु अब 8-9 दिन यसले रोकिदियो, भउँदै यहाँ पानी अब पानी जम्छ, जमेपछि हाम्रो यो जाली लाउनु हुँदैन भनेपछि हामी अनि अरगज पऱ्यो।
हजुर हजुर। ए
उहाँ त्यस्तो गर्दा अनि आज जेसुकै होस् गर्नु अब पनि सक्यो भनेर लागेको।
ए
अब यो टमाटर पनि पानी हुन्छ, अनि फेरि सरापमा त पटनालीको भातै समेत भन्ने भन्ने खायौँ हामीले, हेर्नुहोस् है। त्यस्तो गरिरहेको छ। अब खेती छ अलिकति, नगर्दाखेरि नहुने।
खेती त गर्नु पर्यो नि होइन, अन्न उब्जनी त गर्नु पर्यो।
हजुर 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 हजुर।
अनि यो समस्या लिएर तपाईँ नगरपालिका जानुभयो?
खै अब पटक पटक त गइएको पोहोर परार अब सुनाइ नै हुँदैन।
हो?
म त लाग्छ यो धरान उपमहानगरपालिकामा हाम्रो विष्णुबहादुरको चासो पनि त परे पनि स्वर्गपारी त होइन कि भन्छन् कि के हो जस्तो लाग्छ। र त हामी न विष्णुपाद गएको भयो न धरान गयो, हुनै सकेन, कसैको मन जित्नै सकेन कि के हो पनि। अब हुन चाहिँ हो, अब अरू ठाउँमा चाहिँ हेर्दाखेरि कृषकहरूलाई चाहिँ कहाँ कहाँ के के आवश्यकता छ, मल बिउ औजारहरू के के गर्ने गरेको सुनिन्छ। यहाँ त वास्ता किस्ता केही केही के के छैन। झन्डै त्यो यसपटक चाहिँ लीला भाइ कताबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँ माध्यमले यसो यति जेसिबीसम्म चाहिँ उपलब्ध।
हजुर। अब यसले त राहत हुन्छ नि त, अब हुन्छ नि होइन?
यसले थुप्रो राहत हुन्छ, उता पानी जान्छ, हप्ता 10 दिन कुलो लग्दैन भने मजाले सिँचाइ हुन्छ, त्यो चिराफारा भएको खेत पनि पानीले भरिन्छ।
खेत पानी, खेत पनि खुसी हुन्छ,
हजुर अहिले हजुर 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 खेत खुसी, किसान खुसी, खुसी अनि सबै।
किसान पनि खुसी हुन्छ होइन? भनेपछि अहिले यसको दिगो चाहिँ विकासको लागि के छ दीर्घकालीन रूपमा?
दिगोको लागि दीर्घकालीन रूपमा चाहिँ यसलाई यो बाटोलाई पनि क्षति नहुने गरिकन यो मुनि अहिले मैले बिहानै लीला भाइलाई पनि लगेँ।
हजुर
हामीले अलिकति काम गरेका छौँ पोहोर एउटा 2-2.5 लाखको बजेटले काम गरेका छौँ।
हजुर।
ड्रेन पनि बनाएको छ, त्यहाँ छोटो खेवा पनि गर्छ। सर 10-20वटा जाली लगाउने बित्तिकै एउटा होमपाइप राख्ने बित्तिकै सट्ट पानी यहीँ जान्छ, यताबाट त तान्नु चाहिँ पर्छ बिचमा त, त्यो त सधैँ एक नास्ता हुँदैन।
ए
यहाँ ताने पनि त्यहाँको चाहिँ स्थायी हुन्छ।
हजुर,
त्यसको लागि एउटा योजना बनाउँ भनेर हामी अब अघि बढ्ने र नगरपालिकामा जाने निवेदन लाने पक्षमा।
जानुहुन्छ। त्यो दीर्घकालीन रूपमा समस्या समाधान त गर्नु पर्यो नि त, सधैँ जेसिबीले खनेर पानी डोल्याएर त हुँदैन होइन?
हजुर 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 त्यही हो, पर त्यो त सम्भव हुँदैन, हुँदैन हो। त्यसको सोच अहिले भइरहेको छ।
त्यसमा नगरपालिका तपाईँहरू जानुहुन्छ।
जानुहुन्छ लीला भाइलाई नै ल्याएर हेराएर उहाँले फोटो खिच्नु भएको छ, अनि योजना बनाएर बजेट मागेर ठ्याक्कै योजना काम गर्ने हो।
हजुर हजुर।
15-20वटा जाली लाग्नेछ।
15-20वटा जाली।
हजुर
त्यसो हुँदाखेरि चाहिँ कति घरलाई राहत हुने भयो?
त्यही 32 घर लगाएर
32 घरलाई राहत हुने भयो। हुन्छ।
कतिले त बजाइरहेछ छोरा, अनि त्यो बजाएको हुनाले त्यो बजाउने पानी त्यसरी नियमित जाने भने बजाएको नि फेरि खेती नै गराइहाल्छ।
भन्नाले?
बाँझै अरू कोदो सोदो रोप्ने गर्छन् क्या ऊ पानीको दुःखले।
ए ए हजुर। ए
नियमित पानी जाने हो भने त ती बजिएका पनि फेरि खेतमा आइहाल्छ।
उब्जनी भइरहन्छ होइन? हुन्छ। हजुरको शुभ नाम?
मेरो भरत खत्री हो, म पूर्व शिक्षक हुँ, ज्वालामुखी मावि धरान सदर पटनाली, त्योबाट रिटायर भएको।
ए हजुर। ए ए हजुर,
अनि अलिकति धेरै त छैन, 10 कट्ठा जति खेती छ, त्यतै लाग्नु पऱ्यो, अरू केही छैन होइन भनेर गरेको।
ठिक छ सर। हो हो हो, हुन्छ हुन्छ, हस्, धन्यवाद सर।
यस्तै छ समस्या चाहिँ। हजुर म सेयर गर्नु मौका पाएँ, धन्यवाद छ।
हस् हस्, धन्यवाद सर। दर्शकवृन्द, यो अहिले चाहिँ सर्दो खोलामा चाहिँ छौँ हामी र अघि उहाँ सरले भने जस्तै 32 घर परिवारले चाहिँ खेती गरिराख्नु भएको छ र यो सर्दो खोलाको मुहान नै चाहिँ उहाँहरूको कुलोको शिर रहेकोले गर्दाखेरि यो बाटो बढेपछि, बाटो बनेपछि चाहिँ मुहानमा चाहिँ मुहान थुनिनाले चाहिँ यहाँ खोलाको यहाँको पानी चाहिँ सिँचाइ गर्न सम्भव भएन। त्यसले गर्दा हामीले फेरि यहाँ काम गरिरहेका छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। लु नमस्कार सर, तपाईँ पटनालीवासी।
पन्नालीबाट
आज चाहिँ उहाँ सरले पनि भन्नुभयो सिँचाइको अभावले गर्दाखेरि हामीलाई हाम्रो खेती सबै बाँझो हुने क्रममा छ भन्दै हुनुहुन्थ्यो होइन? अहिले तपाईँहरूले यो सिरानमा चाहिँ अब यसरी चाहिँ पानी लानको लागि प्रयास गरिराख्नु भएको छ?
पानीको लागि यहाँ प्रयास गरिरहेको छौँ। धेरै खेतीपातीहरू पनि मरिसकिरहेको छ, स्थिति नाजुक भएर
हजुर हजुर।
अनि यहाँ आज हामी चाहिँ जेसिबी
हजुर।
धान रोप्नु भएको छ, कसरी रोप्नु भयो?
धान
यो कुलो त थिएन,
यो कुलो थियो पुरानो, बगाएको थियो केही समय अगाडि।
बगाएको थियो नि केही समय अगाडि त, होइन?
यही केतती भाइ बुढाथोकी
अहिले चाहिँ यतिखेर जेसिबीले
अँ।
लीला बुढाथोकी
उहाँसँग सम्पर्क गरेर उहाँले एक दुई पटक पहिला पनि लगाइदिनु भयो।
हजुर
हजुर।
अनि आज पनि त्यस्तै समस्या परिरहेको हुनाले फेरि उहाँसँग कन्ट्याक्ट गरेर कहाँबाट कसरी मिलाइदिनु भयो र फेरि यहाँ सुरु गरिरहेको छु बनाउनलाई।
ए हजुर हजुर।
त्यस्तै यो चलाउने विचार गरिरहेको छु।
अँ।
यो खोलाले त बगाउला नि त, बगाउ मात्रै छ होइन,
यो बगाएको यो त
अस्थायी
केही यो छैन नि त, बालुवा नै हो।
केही छैन, अस्थायी मात्रै बालो बालो छ, लगिहाल्छ,
यसरी एक दिन छेकेर दुई दिन छेकेर फेरि पानी आयो भने त लग्छ,
चार लागेन।
लगिहाल्छ।
समस्या त्यस्तै हुने भयो। अब दिगो बनाउनुको लागि चाहिँ के छ तपाईँहरूको
यो तपाईँको अहिले
त्यो तलको
तलबाट अलिकति तलको छरबाट चाहिँ त्यसलाई अलिकति राम्रो ढङ्गले बनाउने विचार छ।
सधैँभरिको लागि चाहिँ?
हजुर।
यो त चलाउनु त हामीले 43 सालदेखिको यहाँ म बसोबास गरेर आएको मान्छे हो। यस्तै तरिकाले चलाउँदै चलाउँदै पहिले जेसिबी पनि थिएन, त्यसै मान्छेले नै गरेर सानो सानो लाँदै अलिअलि चलाउँदै चलाउँदै गरिहाल्यो, बरु समस्या हल थियो।
ए हजुर।
अहिले पनि अहिले त जेसिबी चल्दैछ र अलिअलि पैसा सङ्कलन गर्दै उठाउँदै सञ्चालन भइरहेछ। र यसलाई पोहोर अलिकति चढाइ पनि गरिहरू बजार अलिकति पाएको थियो र तल अलिकति बनाएको नि छ, लिमिटेडै बनाएको छन्।
हजुर।
तर फेरि बजार बन्द भइदियो, त्यहाँदेखि सकिएन र त्यो छोडिदिउँ। यस्तै अब दुःख सुख गरेर चलाइँदै गरौँ, जे जस्तो हुन्छ भन्ने चाहिँ विचारले चलाइरहेको छौँ अहिलेसम्म। अहिले अलिक त्यो जिल्ला बुढाथोकीले अहिलेको साल चाहिँ धेरै सहयोग गरिरहेको छ, दुई तिन पटक सहयोग गरिसक्यो।
तपाईँहरूले अनि वडासँग कुरा गर्नु भएको छैन? 17को वडा?
वडासँग कुरो गरेर माग पनि गरेको, त्यही त एकपटक अलिकति गऱ्यो, त्यहाँबाट समस्या हल नहुने स्थिति पुगेर त्यस्तै चलाइरहेको थियो।
हजुर। भनेपछि वडासँग पनि कुरा भयो र पनि हजुर।
पहिला भएको उहीँ वडा वडै बजेट अलिकति दिएको थियो, बजेट अलिकति 2.5 लाख जस्तो, 2-2.5 लाख पैसा दिएको थियो।
ए बजेट चाहिँ दिनुभएको थियो? हजुर।
त्यसले चाहिँ हामी श्रमदान खटेर के गरेर बनाइयो अलिअलि, त्यो पुरा कम्प्लिट हुन सकेन।
ए हजुर। हजुर। हजुर।
त्यहाँबाट फेरि समस्या जस्तोको तस्तै भयो, त्यहाँबाट चलाइएन पनि।
जस्ता तस्ता।
त्यही पुरानै जो चलिरहेको थियो त्यसलाई नै संरक्षण गर्दै चलाउँदै अहिलेसम्म गुजारा चलिरहेछ। के हुन्छ अब
अब यसरी नै अब थुनिँदै जाने हो भने चाहिँ अनि कसरी चल्छ तपाईँहरूको खेत कसरी अनि?
गाह्रो पर्छ, गाह्रो पर्ने स्थिति भएर अब अहिले चलाएको छौँ।
हजुर।
अहिलेको साल चाहिँ अलिकति रोपिहाल्यो, खेतहरू सब बिग्रिसक्यो। अनि बेला बेलासँग कुरोकानी राख्यौँ अनि सञ्चालन गर्छौँ। आउने सालमा चाहिँ अलिकति मागसाग गरौँ भन्ने चाहिँ विचार गरिरहेको छौँ हामीले।
मेयर हर्क साम्पाङले त सुन्नुहुन्छ कृषकको होइन भन्ने कुरा हो नि त उहाँले होइन?
यो अब सुन्नुहुन्छ उहाँले खेती भन्ने कुरो त हुन्छ।
तपाईँहरू जानुहोस् न त, जानु भएको छैन होला?
अब हामी गएको छैनौँ, अब हामी कागजी कारबाही तयारी गर्छौँ।
हजुर।
सबै खेतवालाको नामहरू उठाएर एउटा मागपत्र दिएर सम्बन्धित निकायमै गएर कुरो राख्ने। अब हुनसक्छ सक्दैन त्यो त उनीहरूको हातमा छ, आफ्नो नगरको हातमा छ।
हजुर।
हुन सक्ने कुरोलाई उहाँले गर्ने, नसक्ने कुरोलाई त उहाँले गर्नु सक्नुहुन्न। गरिदिनु भने धेरै राम्रो।
लगभग कति आवश्यकता पर्छ यहाँ तपाईँले कुलो?
साह्रै धेरै आवश्यकता पर्दैन होला, त्यही 20-25वटा जाली, एउटा होम पाइप अलिकति सिमेन्टेड गर्नुपर्छ होला ठाउँमा लाग्छ होला।
हजुर।
धेरै त खासै ठुलो खर्च छैन, नजिकै छोटो छ, करिब 50को लगभग 50-100 मिटर जस्तो दूरी मात्रै हो।
ए
त्यहाँनिर जाली बाँधियो भने पानी जाइहाल्छ।
ए हो।
समस्या चाहिँ हल हुन्छ जस्तै छ।
ए तपाईँहरूले चाहिँ जमिनभित्रभित्रै एउटा पाइप होम पाइप लाउनु भएको छ?
छैन होम पाइप पनि त्यो पर बाटोमा मात्रै छ, त्यो मुखमा चाहिँ होम पाइप राख्नु पायो भने अलिक सुविधा हुन्छ कि भन्छ।
ए हजुर।
एउटा चाहिँ होम पाइप राखेर पानी छिटका मात्रै लगेर कन्ट्रोल गरेर लगाउनु साह्रै बगाउँदैन भन्ने जस्तो चाहिँ लागिरहेछ।
हजुर।
अब भोलि पर्सि इन्जिनियरले भने त्यसलाई सर्वे गरिहेरौँ, एकपल्ट हामीले बोलाएर उहाँलाई नै बोलाउने, हामी पनि त्यहाँ बस्ने, के कस्तो हुन्छ, के गरेर सकिन्छ भने गर्ने, सकिएन भने त अब नहुने कुरो त गर्नु सकिँदै सकिँदैन।
हजुर। हजुर। होइन, सक्ने कुरा माग गर्ने हो नि त जनताले पनि होइन? अब जनताले माग गरेको कुरा पुर्याउने पनि हो नि त स्थानीय सरकारले पनि होइन?
जनताले माग गर्ने पुऱ्याउनु पऱ्यो, पुऱ्याइदियो भने राम्रो। नत्र हामी पनि त अब
हजुर। हो हो हो
खेतीबारीवालाले पनि सहयोग त लाउनै पऱ्यो नि त, सबै मिलेरै गर्नुपर्छ कि अब एउटाले आशै मात्रै गरेर त
हो। हुँदैन, त्यो त तपाईँहरूको श्रमदान रहन्छ नि त।
सर्वसाधारण त सबै गर्नुपर्छ,
तार जाली होम पाइप आयो भने त बरु होइन पारिश्रमिक नलिने श्रमदान गर्ने भन्ने हुन्छ नि होइन र?
श्रमदान गरेर त्यो त गर्नै पर्छ।
हजुर।
अनि खेती साथीहरूलाई मिलेर सबै गरेर राम्रो ढङ्गले बन्नेदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर।
जति जे जस्तो फले पनि त्यही 15-20 बिघा जमिन होला सबै यहाँ सतनदीभित्रमा।
हजुर। सबै गरेर ए
खेती भन्ने त्यो अब धरान नगरपालिकामा के छ र छैन, यता पनि खेतीको त्यहाँ अलिकति एउटा उता पानमारा खोलामा अलिकति त्यति नै हो हाम्रो त।
छैन, पानबारामा अलिकति। हजुर।
अब खेतीबारी भन्ने अलिक साधारण, यसलाई सहयोग गरिदिए धेरै राम्रो हुन्छ।
छैन। हुन्छ।
हुन्छ, हवस्, धन्यवाद।
मेयर साहब आउनुभयो, मेयर साहब आउनुभयो, उहाँसँग कुरा गर्नुहोस्। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रामकुमार राई हो।
रामकुमार राई। हस् हस्।